खोजेको होइन। यो डिएक्सनको एउटा समाज, यो माहौल, यस्तो माहौल, एउटा यस्तो समाज हो, यस्तो कम्पनी, यस्तो सिस्टम हो। यो कम्पनीले आफै तपाईँ हामीलाई हिरो बनाउँछ। तर के गर्नु पर्यो? डिएक्सन गर्नु पर्यो। त्यो डिएक्सन गर्नको कारणले गर्दाखेरि आज तपाईँहरूको अगाडि हामी हिरो बन्न सफल भएको हौँ। यो सिस्टम थिएन भने सम्भव थिएन। तसर्थ मैले धेरै कुरा गर्नुपर्ने जस्तो जरुर ठानेको छैन। म समय एकदमै हेरेर लिडरहरू कति बोल्छन् भन्ने कुरा चाहिँ फिलिङ गर्छु र महसुस गर्ने प्रचलन छ मेरो। हाम्रो रमेश सरले 15 मिनट मात्र बोल्नुभयो। सच्चा र इमान्दार लिडरहरू र मान्छेलाई म्यासेज दिने लिडरहरू समयलाई ख्याल राखेर बोल्छन्। 15 मिनटमा मलाई लाग्छ 15,000 गुणा हाम्रो फ्युचरको लागि काम लाग्ने कुराहरू उहाँले बोल्नु भएको छ। ध्रुव सत्य यही कुरा छ, उहाँले जुन कुरा तपाईँहरूलाई दिनुभयो, जुन शब्द उहाँले आफूले आफ्नो जीवनमा समेटेर तपाईँहरूलाई दिनुभयो, त्यो हामी सबैलाई काम लाग्ने कुरा हो र हामी सबैलाई फ्युचरमा जो उहाँले पाउनु भएको छ त्यो चिज पाइयो भने हाम्रो फ्युचर पक्कै पनि ब्राइट बन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको जुन शब्दले तपाईँहरूलाई पुग्यो जस्तो लागेको छ। तर म एक दुईवटा कुरा चाहिँ म तपाईँहरूलाई सिकाएर जान्छु, किनकि मैले सिकेको कुरा है तपाईँहरूलाई काम लाग्न सक्छ गर्नुभयो भने र तपाईँहरूले सम्झिनु भयो भने र कसैलाई एप्लाई गर्नुभयो भने त्यो तपाईँहरूलाई काम लाग्न सक्छ। र सबैभन्दा पहिले कुरो चाहिँ डिएक्सनमा यो यसरी हामीले केही कुराहरू मान्छेसँग सेयर गर्न अर्थात् यहाँसम्म आउन यो चिजहरू पाउनुको लागि पनि त्यत्तिकै आइँदैन। मैले आज नयाँ अनुहारहरू धेरै देखेको छु, तपाईँहरूले धेरैचोटि हात उठाइसक्नु भएको छ, तर फेरि पनि म तपाईँहरूसँग विनम्रता साथ अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई चिन्नको लागि। तपाईँहरू नयाँ आज मात्र आउने डिएक्सनमा आज मात्र यो हलमा छिर्ने कतिजना हुनुहुन्छ, एकचोटि हात उठाएर सहयोग गरिदिनु न। आमामा थुप्रै हुनुहुँदो रहेछ, हाम्रो जेन्ट्स साथीहरू थुप्रै हुनुहुँदो रहेछ। धन्यवाद तपाईँहरूको लागि जोरदार ताली। यो नयाँ अनुहारलाई मैले चिन्न किन खोजेँ त वास्तविकता डिएक्सनमा यहाँनिर के हो भन्ने कुरा तथ्य रूपमा थाहा हुँदैन। अघि हाम्रो सरले, हाम्रो इन्द्रजित सरको कुरा एउटा पोइन्ट मैले याद गरेको छु। म एउटा एउटा पोइन्टहरू याद गर्छु क्या, मलाई हाँस पनि उठिरहेको थियो। रमेश सरले मलाई हेर्नुभयो अनि उहाँ पनि हाँस्नुभयो। उहाँले 10 क्लासको कुन चाहिँ विषयको एउटा कथा सुनाउनु भएको थियो, हो कि होइन इन्द्रजित सर? त्यतिखेर म किन हाँसेँ थाहा छ? तपाईँहरू मेरो कुरा सुन्नु भएन होला। यता मेरो कुरा पनि ध्यान दिनुहोस् है, प्राइस त परिहाल्छ, तपाईँहरू धेरै नबोल्नुहोस्। उहाँको एउटा कथा थियो, 10 क्लासको एउटा कथा सुनाउँदाखेरि म हाँसेँ किन त भन्दाखेरि चाहिँ म 10 क्लास पढेकै थिएन, म 10 क्लास पढेकै थिएन, म 10 क्लास नपढेको मान्छेले उहाँ 10 क्लास किताबको जो कथा सुनाउँदाखेरि म हाँस्नु त एउटा स्वाभाविक कुरो हो नि। मैले यहाँ जोड्दैछु, आज मात्र डिएक्सन हलमा यो ट्रेनिङमा तपाईँहरू नयाँ आउनुभएको छ, मैले त्यो 10 क्लासको बुक नपढेको जस्तै हो तपाईँहरू। बुझ्नुभयो मेरो कुरा? नयाँ साथीहरू त आज अल्लमल्ल पर्नुभयो होला। मैले जसरी सरको जुन कथाबाट मैले जे जे सम्झेर मैले जे बुझेर हाँसेँ, तपाईँहरूलाई पनि डिएक्सन हलभित्र छिर्दा तपाईँहरूलाई त्यही महसुस भएको छ आज, किनकि तपाईँहरूले डिएक्सन अध्ययन गर्नुभएको छैन। यो डिएक्सनको हल, डिएक्सनको क्लास भन्ने थाहा छ, तर डिएक्सनमा के पाइन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा थिएन नि। थाहा थियो? थाहा थियो कि थिएन? थिएन। अब थाहा भयो डिएक्सनबाट के पाइँदो रहेछ, सेलेरी बचत हुँदो रहेछ, ब्याङ्क ब्यालेन्स गर्न मिल्दो रहेछ, बोनस 8 तारिक आउँदो रहेछ। सुन्नु भएन हाम्रो सरहरूले, सुन्नु भएन, नयाँ सरहरू थुप्रै आज बिजी हुनुहुन्छ। यहाँ डिएक्सनबाट तपाईँहरू छिरिसकेपछि तपाईँहरूले सुन्नुभयो, रमेश सरले भन्दै हुनुहुन्थ्यो आफ्नो सेलेरी पुरै बचत गरेर ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ, नम्बर 1। दोस्रो कुरो, 8 तारिक 9 तारिकसम्ममा यहाँको बेसिक आउँछ, उहाँ आफ्नो रुम फ्ल्याटमा बस्नुहुन्छ, फ्ल्याटको भाडा समेत डिएक्सनको बोनसले तिर्छ। यति कुरो त बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? यो यसरी पढ्ने ठाउँ हो, तपाईँहरू यहाँ यस्तो कुराहरू पढ्ने यो क्लास हो, तपाईँहरू आफै छिरेर सुन्नु पाउनुभयो।
तर मैले 10 क्लास पढेको थिइनँ, त्यही भएर त्यो कथा सुनेको थिइनँ, हामी हाँसेको म। तपाईँहरू हाँस्नुहोस्, यहाँ धेरै कुरा पाइन्छ डिएक्सनमा, सम्भावनाको कुरा। यो तपाईँहरूको लागि जीवनमा, फ्युचरमा, आफ्नो भविष्यमा राम्रो ढोका खोल्नु भएको छ, बुझ्नुभयो भने, गर्नुभयो भने। तर यतिकै हावाको तालमा तपाईँहरू उडाइदिनु भयो भने यहाँ सम्भव छैन। र डिएक्सनमा सबैभन्दा पहिले यति राम्रो अपर्च्युनिटीहरू पाउनुको लागि सबैभन्दा पहिले आफूलाई यहाँ समावेश गर्ने मान्छे अर्थात् यो चिनाउने मान्छे, यहाँसम्म ल्याइदिने मान्छे महान हुन्छ। मेरो पनि त्यस्तो एकजना साथी हुनुहुन्थ्यो महान, मेरो स्पोन्सर अहिले नेपालमा हुनुहुन्छ शिवशङ्कर उपाध्यायजी र लगायत डाक्टर लिमस्योजिन र सम्पूर्ण तपाईँहरू जस्तो धेरै साथीहरू डिएक्सनमा, धेरै साथीहरू, यो हजारको हिसाबमा होइन, मेरो लाख डेढ लाखको हिसाबमा छन् मेरो साथीहरू। आज 16 वर्ष अगाडिदेखि मेरो साथीहरूले मलाई यहाँसम्म पुग्नको लागि सपोर्ट गरिदिनु भयो। ती सबै महान साथीहरूको लागि र महान जो अहिलेको युग पुरुष हाम्रो डाक्टर लिम्सेजिन र स्पोन्सरहरूको लागि जोरदार तालीको अपेक्षा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई सानो एउटा ट्रिक मात्रै दिँदै।